मुलुक त सधैँ खतरामा हुने रहेछ नि, परिस्थिति त कहिले पनि अनुकूल हुने रहेनछ, सधैँ अप्ठ्यारो परेको रहेछ। त्यो अप्ठ्यारो के नेपाली जनताहरूले पारेका हुन्? गरिब किसानहरूले, मजदुरहरूले, काम गरेर खाने मान्छेहरूले, कसले अप्ठ्यारोमा पार्यो? म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जब आम जनता र नेतृत्वको प्राथमिकतामा फरक आउँछ त्यतिखेर मुलुक जहिले पनि अप्ठ्यारोमा पर्छ। नेपालमा आम जनताको प्राथमिकता र नेतृत्वको प्राथमिकता एउटै भएन, अलग अलग भयो। लोकतन्त्र हामीले चिन्ता गर्ने विषय भयो, चिन्ता गर्नु पर्दैन। लोकतन्त्रमा खतरा भए जोगाइदिने जनता छन्, कार्यकर्ता छन्, नेताहरूले चिन्ता गर्नु पर्दैन। नेताहरूले साँच्चीकै चिन्ता गर्ने हो भने नेतृत्व वर्गले सधैँभरि विभिन्न सम्झौताहरूमा हस्ताक्षर गरेको सुनेका छौँ। कि आजसम्म नेतृत्वले ठुला ठुला युनिभर्सिटीहरू बनेनन्, कसरी बनेनन्, आउनुहोस् यसमा छलफल गरौँ भनेर सर्वदलीय बैठक बोलाएको सुन्नुभएको छ। अस्पतालहरूमा जनताहरूले सेवा पाएनन् भनेर सर्वदलीय बैठक बनाएर झगडा परेर टाउको मुन्टो फर्काएर हिँडेको हामीले सुन्न पाएका छौँ? पाएका छैनौँ। हिजो नेतृत्वमा आउँदा, हिजो परिस्थिति फरक हुँदा जुन ढङ्गले हामी आएका छौँ, हो केही सुधार भएको छ, अवश्य पनि भएको छ, तर त्यो भुइँको तलको मान्छेले त्यो सुधारको महसुस गर्न सकेको छैन। आफूले चाहेको मान्छेलाई जिताएर पठाउँदा पनि, संविधान बदल्दा पनि, व्यवस्था बदल्दा पनि मानिसले आफूले चाहेको जस्तो पाउन सकेको छैन, पिँधको मान्छेले त्यो प्राप्त गर्न सकेको छैन भने हाम्रा राजनीतिक सहमतिहरूले आम जनतालाई छुनै सकेन भने हाम्रा सहमतिहरू कस्ता कस्ता कुरामा मात्र हुने रहेछन्। के अब हामीले विचार गर्नुपर्ने बेला आएको छैन र? तपाईँको नेतृत्वले भन्न सक्छ कि सक्दैन, म अतिथि भएर यति भनिदिन सक्छु कि यो प्रेक्षालयमा भएका मानिसहरू मिलौँ भन्ने पक्षमा हुनुहुन्छ, यता भएका मानिसहरूले आँट गर्यो भने तपाईँहरू मिल्न सक्नुहुन्छ। यो आँट यहाँबाट गर्नुपर्छ। जब देश विषम परिस्थितिमा गएको थाहा छ भने आर्थिक रूपमा विषम परिस्थितिमा गएको होला, रोजगारीको अवस्था विषम परिस्थितिमा गएको होला, हजारौँ जनताहरू देश छोडेर हिँडिरहेको अवस्था भएको होला, कृषिमा ठुलो क्रान्ति ल्याउनु पर्ने आवश्यकता भएको छ होला। आज यो हलमा, यो मञ्चमा नेकपाका अध्यक्ष बाहेक सबै शीर्ष नेताहरू भएका छन्। यो नेतालाई कसले रोक्छ? यो देश बनाउनको निमित्त, सहमति गर्नको निमित्त, राष्ट्रिय सहमति गर्नको निमित्त केमा सहमति गर्ने हो? रोजगारी सृजना गर्ने कुरामा सहमति गर्ने हो कि ठुला ठुला हाइवे एक्सप्रेसवेहरू बनाउने कुरामा सहमति गर्ने हो कि हामीले नयाँ आर्थिक क्रान्तिका लागि लिनुपर्ने, अवलम्बन गर्नुपर्ने बाटोहरूको लागि सहमति गर्नुपर्ने हो भने बुँदा बुँदामा सहमति गरौँ। अनि त्यस पछाडि नपुगेको खण्डमा संविधान हेर्नुपर्ने हो कि अन्य कुराहरू हेर्नुपर्ने हो कि शासकीय स्वरूप हेर्नुपर्ने हो कि हेरौँला। तर हामीलाई रोकेको छैन, कसैले पनि रोकेको छैन। हामी सबैको भाषणमा जनताको चिन्ता छ, तर हाम्रो व्यवहारमा जनताको चिन्ता छैन।
ललितपुर महानगरपालिका वार्ड नम्बर 3 पुलचोकमा अवस्थित लालीगुराँस सहकारी संस्था लिमिटेड खोली सर्वसाधारण मानिसहरूलाई आकर्षक ब्याज दिने र चाहिएको बखत जम्मा भएको रकम झिक्न पाइन्छ भनी विश्वास दिलाई सञ्चालकहरूलाई लाभ र बचतकर्ताहरूलाई हानि पुर्याई बचतकर्ताहरूको निक्षेप अपचलन गरी फरार रहेका लालीगुराँस सहकारी संस्था लिमिटेडका अध्यक्ष, सचिव एवं प्रमुख कार्यकारी अधिकृत समेत 4 जना पदाधिकारी पक्राउ गरिएको अवस्था छ। अब पक्राउ प्रतिवादीहरूको र पक्राउ अभियुक्ततर्फ जाँदाखेरि हामीले लालीगुराँस सहकारी संस्थाको अध्यक्ष वर्ष 76का अमरदास श्रेष्ठ पक्राउ गरेका छौँ। उहाँको ठेगाना चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 13 रहेको छ। र त्यसै लालीगुराँस सहकारी संस्थाका सचिव एवं प्रमुख कार्यकारी अधिकृतको रूपमा पनि कार्य गरिआउनुभएका वर्ष 46का सुरेन्द्र भण्डारीलाई पनि हामीले पक्राउ गरेका छौँ। उहाँको स्थायी ठेगाना गोर्खा सिरानचोक गाउँपालिका वार्ड नम्बर 2 रहेको छ भने उहाँ ललितपुर महानगरपालिका वार्ड नम्बर 25 भैँसेपाटीमा बस्नुहुन्छ र उहाँलाई चाहिँ नि हामीले बालुवाटार विशालनगर आसपासको क्षेत्र बिचको क्षेत्रबाट हामीले नियन्त्रणमा लिएका थियौँ गत शुक्रबार। त्यस्तै पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ अमृत कुमार अर्याल, उमेर 75 वर्ष र उहाँको ठेगाना काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 2 लाजिमपाट हो र त्यसै लाजिमपाटको क्षेत्रबाट हामीले उहाँलाई नियन्त्रणमा लिएका हौँ। उहाँ चाहिँ लालीगुराँस सहकारी संस्थाका कोषाध्यक्ष पदमा हुनुहुन्छ। र त्यस्तै चौथो व्यक्ति हुनुहुन्छ कदम बाबा जोशी प्रधान, उमेर 61 वर्ष, उहाँको ठेगाना ललितपुर महानगरपालिका वार्ड नम्बर 11 रहेको छ र उहाँ लालीगुराँस सहकारी संस्थाको सञ्चालक सदस्यको रूपमा रहनुभएको छ। यो हामीले यहाँहरूलाई प्रदर्शन गरेका हौँ पक्राउ परेका यी चारजना व्यक्तिहरूको फोटो। 2080 चैत्र 1 गते जिल्ला परिषद ललितपुरमा मुद्दा दर्ता भएको अवस्था पायौँ। र यो श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेड ललितपुर पुल्चोकको सञ्चालक समिति र लेखा समिति गरी जम्मा 9 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्न सम्मानित ललितपुर जिल्ला अदालतले मिति 2080 12/30 अनुमति प्रदान गरेको अवस्था देखिन्छ। र उक्त सहकारी संस्थाको सञ्चालक समिति र लेखा समिति विरुद्ध करिब 3 करोडको रकम ठगी गरेको भनी जिल्ला प्रहरी परिसरमा जाहेरी परेको अवस्था अहिले तत्काल चाहिँ हामीले त्यो पाएका छौँ। र अब यो तपाईँहरूलाई थप अलिकति विवरण यो दिँदाखेरि अलिकति तपाईँलाई सजिलो हुन्छ भन्ने हिसाबले हामीले यो विवरण उहाँहरूसँग सोधेर तयार गरेका हौँ। यो अमरदास श्रेष्ठ सर, उहाँ चाहिँ 31 वर्ष नेपाल ब्याङ्क लिमिटेडको मुख्य कार्यालय नयाँ सहरमा चिफ म्यानेजरको रूपमा काम गर्नुभएको अवस्था रहेछ। त्यस्तै 61 सालमा श्री लालीगुराँस सहकारी सचिवको रूपमा 2 वर्ष काम गरेको अवस्था हामीले पायौँ र 64 सालमा त्यही सहकारीको 8 वर्ष उपाध्यक्षको रूपमा उहाँले काम गर्नुभएको रहेछ र 2074 सालदेखि सहकारीको अध्यक्षको रूपमा उहाँ कार्यरत रहनुभएको अवस्था देखिन्छ। अब त्यस्तै पक्राउ परेको व्यक्ति सुरेन्द्र भण्डारीको सन्दर्भमा जाँदाखेरि उहाँ चाहिँ 2056 आश्विन 15 गतेदेखि म्यानेजरको रूपमा त्यस संस्थामा आबद्ध प्रवेश गरेको अवस्था देखिन्छ।
अहिले हामी एउटा नयाँ परिस्थितिमा फेरि पनि संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत राष्ट्र र जनताका आवश्यकतालाई सम्बोधन गर्ने एउटा चुनौतीपूर्ण जिम्मेवारीमा छौँ। त्यहाँ पनि हामी सँगै नै छौँ। त्यसकारण यो बारेमा पनि मैले धेरै भन्नुपर्छ भन्ने लागेको छैन। अहिले कम्युनिस्ट आन्दोलनको हिसाबले हामीलाई नेपालको अबको समाजवादी क्रान्तिको विचार, समाजवादी क्रान्तिको रणनीति, कार्यनीति, कार्यदिशा समग्र रूपमा विश्लेषण गर्नुपर्ने, संश्लेषण गर्नुपर्ने आवश्यकता छ, पहिलो कुरा। दोस्रो कुरा, समाजवादी क्रान्तिको निम्ति आवश्यक पर्ने शक्ति सङ्गठन निर्माणको सही खाका विकास गर्नुपर्ने आवश्यकता छ। तेस्रो कुरा, विचार, सही विचार र सङ्गठनात्मक कार्यदिशाको आधारमा वामपन्थीहरूको एकताको निम्ति पनि हामीले पहल गर्नुपर्नेछ। कम्युनिस्ट र वामपन्थीको मात्रै होइन, राष्ट्रको अगाडि उपस्थित समस्या समाधान गर्नको निम्ति राष्ट्रिय सहमतिको पनि पक्ष पोषण गर्छौँ। सबै देशभक्त शक्तिहरू, सबै लोकतन्त्रवादी शक्ति र वामपन्थी शक्तिहरू, कम्युनिस्ट शक्तिहरू पनि राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति, राष्ट्रिय र भौगोलिक अखण्डताको रक्षाको निम्ति, राष्ट्रिय आत्मसम्मानको निम्ति एक ठाउँमा उभिन जरुरी छ। नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिको रक्षाको निम्ति पनि हामी सबै त्यसका पक्षधरहरू एक ठाउँमा उभिन जरुरी छ। हामीले ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको शान्ति प्रक्रिया र सङ्घीय लोकतान्त्रिक गणतन्त्रतालाई अझ परिमार्जन गर्नको निम्ति पनि हामी सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ। अहिले एक थरी मान्छेहरू एउटा प्रवृत्ति केही भएको छैन, नेपालमा केही छैन, पार्टीहरू सबै खतम छन्, नेताहरू सबै खतम छन् भन्ने भाष्य बनाउन खोजिएको छ। त्यो भाष्य मेरो विचारमा प्रतिक्रियावादी भाष्य हो, त्यो प्रतिगमनकारी भाष्य हो। त्यसको उल्टो नेपालमा परिवर्तन भएको छ, नेपाली जनताले सङ्घर्ष गरेको छ, नेपाली जनताले बलिदान गरेको छ, पार्टीहरूले जनताको आन्दोलनको नेतृत्व गर्दै आएका छन् र त्यो आन्दोलन र नेताहरूले अझै एउटा ठुलो परिवर्तनको निम्ति, अझै ठुलो समृद्धिको निम्ति, नेपाली जनताको आशा अपेक्षा पुरा गर्नको निम्ति फेरि एकचोटि सङ्कल्प लिन जरुरी छ, फेरि एकचोटि एकताबद्ध हुन जरुरी छ, फेरि एकचोटि केन्द्रीकृत हुन जरुरी छ। मलाई लाग्छ हामी सबैले आफ्नो ठाउँबाट राम्रा काम गर्ने प्रयास पनि गरिरहेकै छौँ। यहाँ भ्रष्टाचारको कुरा आउँछ, मलाई अनौठो लाग्छ। मैले यो पटक नेतृत्व गरेदेखि लगातार भ्रष्टाचारका विरुद्ध नै आफ्नो पहल कदमी बढाइरहेको छु र अहिले पनि भ्रष्टहरू गिरफ्तार हुने, तिनीहरूमाथि मुद्दा चल्ने प्रक्रिया चलि नै राखेको छ। तर यहाँ फेरि सबै भ्रष्ट मात्रै छन् भन्ने जो व्याख्या गरिएको छ, गर्न खोजिएको भ्रष्टाचार विरोधी अभियानलाई पनि निस्तेज पार्ने किसिमका प्रचारबाजीहरू ठिक छैन। नेकपा एकीकृत समाजवादी र माओवादीको बीचमा निर्वाचन अगाडि र निर्वाचन पछि र आजका मितिसम्म पनि हामी एउटै मोर्चामा बसेर सकेसम्म एउटै पार्टी बनाउने प्रयास गरि नै राखेका छौँ। मलाई लाग्छ यो महाधिवेशनले त्यो दिशामा पनि ठोस निर्णय गरोस्। हामी चाहन्छौँ देशका सबै देशभक्त र वामपन्थी शक्तिहरू एकताबद्ध भएर जनताको आवश्यकता र चाहनालाई सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सकियोस्। हामी अलिकति नजिक भएको हुनाले, हुन त मैले तपाईहरूको दस्तावेज पुरै हेर्न त पाएको छैन, भ्याएको पनि छैन, तर तपाईहरूले विभिन्न राजनीतिक शक्तिको मूल्याङ्कन गर्दा हामीलाई अलि नजिकको मित्र पनि भन्नुभएको छ, साथसाथै अलि बढी अस्थिर पनि भन्नुभएको छ। तपाईहरूलाई त्यो भन्ने अधिकारमाथि म प्रश्न उठाउन चाहन्न। हरेक राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई हेर्ने दृष्टिकोण आफ्नो बनाउन जरुरी पनि छ। तपाईहरू बनाउनुहोस्, जे बनाउन तपाईहरूलाई उचित लाग्छ त्यो तपाईहरूको अधिकार क्षेत्रभित्रको कुरा हो। तर म यति त भन्छु, आज नेपाल संविधान सभामा गयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो, शान्ति प्रक्रिया भयो, समृद्धिको एउटा नयाँ अभियान चलेको छ। प्रचण्ड अलि अस्थिर नभएको भए हुँदैन थियो, प्रचण्ड अस्थिर नभएको भए जनयुद्ध पनि हुँदैन थियो। प्रचण्ड अलि अस्थिर, इन्भर्टेड कमाको अस्थिर है, फेरि साँच्चै अस्थिर नठान्नु होला, नभएको भए शान्ति सम्झौता पनि हुँदैन थियो। तपाईहरूले भनेको त्यो इन्भर्टेड कमाभित्रको मेरो दृष्टिको अस्थिर नभएको भए यो प्रक्रियामा हामी यहाँ आइ पनि पुग्ने थिएनौँ। अर्को कोही छ? म यो प्रश्नबारे तपाईँ सबै साथीहरूलाई, गतिशीलता भनेको के हो? द्वन्द्वात्मक भौतिकवाद, हरेक चिज निरन्तर परिवर्तनको प्रवाहमा हुन्छ, प्रक्रियामा हुन्छ भनेको के हो? किलो जस्तो एक ठाउँ ठोकिएर बसिराख्नु मार्क्सवाद हो कि जमेको पानीको पोखरी जस्तो मार्क्सवाद हो कि गडगडाउँदो नदी जस्तो भएर हुर्रिने मार्क्सवाद हो? तपाईँ सबैले यो कुरालाई चाहिँ विचार गर्नुपर्छ भन्ने मेरो अनुरोध छ।